नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्समा रहेको हिट एन्ड थर्मोडाइनामिक्समा थर्मल एक्सपान्सन अफ सलिड्सको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी थर्मल एक्सपान्सनको बारेमा हेर्छौँ र यसमा हामी थर्मल एक्सपान्सन अफ सलिड्समा लिनियर एक्सपान्सन भनेको के हो, सुपरफिशियल एक्सपान्सन भनेको के हो र क्युबिकल एक्सपान्सन भनेको के हो, त्यो बारेमा चाहिँ हामी हेर्दैछौँ। थर्मल एक्सपान्सन भनेको के हो त भन्दाखेरि थर्मल एक्सपान्सन भन्नाले कुनै पनि हामीले बडीलाई चाहिँ सब्सटेन्सेसलाई हिट गर्दाखेरि त्यसको साइजमा चाहिँ इन्क्रिज हुन्छ, त्यसको साइज चाहिँ बढ्छ हैन। त्यो साइज बढ्नेलाई नै हामी के भन्छौँ त थर्मल एक्सपान्सन भन्छौँ या increase in size of the body. यो भनेको नै के हो त थर्मल एक्सपान्सन अन हिटिङ। र यसमा हामी थर्मल एक्सपान्सन अफ सलिड्सको आजको कक्षामा हेर्छौँ र त्यसमा पनि थर्मल एक्सपान्सन अफ सलिड्समा लिनियर एक्सपान्सन, सुपरफिशियल र क्युबिकल भनेको के हो त्यो चाहिँ हेर्छौँ। अब यसमा थर्मल एक्सपान्सन कसरी हुन्छ त भन्दाखेरि कुनै पनि सब्सटेन्सलाई हामीले हिट गर्दाखेरि त्यो एक्सपान्ड हुन्छ र कुल गर्दाखेरि चाहिँ कन्ट्र्याक्ट हुन्छ हैन। अब यसमा हामीले हिट गर्दाखेरि अन हिटिङ काइनेटिक इनर्जी के हुन्छ त बढ्छ। On heating kinetic energy of the atoms of the molecules it increases र यो इन्क्रिज भए पछाडि चाहिँ के हुन्छ त मलिकुल्सहरू चाहिँ भाइब्रेट हुन्छ, एकदम ऱ्यापिडली भाइब्रेट हुन्छ, मलिकुल्स भाइब्रेट मोर ऱ्यापिडली र त्यो कारणले गर्दाखेरि इन्टरमोलिकुलर स्पेस जुन हुन्छ, डिस्टेन्स हुन्छ मलिकुल्सको, त्यो चाहिँ बढ्छ र यसले गर्दाखेरि नै के हुन्छ त इन्टरमोलिकुलर डिस्टेन्स इन्क्रिज हुने भनेको नै के हो त एक्सपान्ड हुन्छ, सब्सटेन्सेस एक्सपान्ड हुन्छ। यसरी हिट गर्दाखेरि चाहिँ साइज अफ the body चाहिँ इन्क्रिज हुन्छ र त्यो increase in the size of the body on heating त्यसलाई हामी के भन्छौँ त थर्मल एक्सपान्सन भनेर भन्छौँ। अब थर्मल एक्सपान्सन कुन कुनमा हामीले युज हुन्छ त, यो एप्लाई हुने भनेको चाहिँ के केमा हुन्छ त भन्दाखेरि जस्तै डेन्टिस्टले चाहिँ फिलिङ मेटेरियल्सहरू जुन छ त्यो चाहिँ हाम्रो दाँतको कन्ट्र्याक्सन र एक्सपान्सन हुने रेट अनुसारको त्यही अनुसारको चाहिँ फिलिङ मेटेरियल्स चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यसै गरी इन्जिनियर्स या आर्किटेक्ट्सहरूले चाहिँ थर्मल एक्सपान्सन र कन्ट्र्याक्सन, मेटलको चाहिँ थर्मल एक्सपान्सन र कन्ट्र्याक्सन चाहिँ कन्सिडर गरेर नै बिल्डिङ्सहरू, टल बिल्डिङ्सहरू चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। थर्मल एक्सपान्सन अफ सलिड्सलाई पनि हामीले हिट गर्दाखेरि चाहिँ त्यो एक्सपान्ड हुन्छ र यसमा चाहिँ तीन प्रकारको एक्सपान्सनको बारेमा हामी हेर्छौँ। सुरुको linear expansion of solid, length wise मात्र एक्सपान्ड हुने, लेन्थमा मात्र इन्क्रिज हुने हैन, त्यसलाई चाहिँ हामी लिनियर एक्सपान्सन भन्छौँ हिट गर्दाखेरि। त्यसै गरी अर्को भनेको सुपरफिशियल एक्सपान्सन। सुपरफिशियल एक्सपान्सन भनेको चाहिँ हिट गर्दाखेरि एरियामा चाहिँ इन्क्रिमेन्ट हुने, एरिया चाहिँ बढ्ने, एक्सपान्ड हुने, त्यसलाई हामी सुपरफिशियल एक्सपान्सन भनेर भन्छौँ। र अर्को भनेको चाहिँ क्युबिकल एक्सपान्सन। क्युबिकल एक्सपान्सन भनेको हिट गर्दाखेरि चाहिँ त्यसको भल्युममा चाहिँ चेन्ज आउने, त्यसलाई हामी क्युबिकल एक्सपान्सन भनेर भन्छौँ। अब लिनियर एक्सपान्सनको बारेमा हेरौँ। लिनियर एक्सपान्सन भनेको चाहिँ त्यस्तो खालको थर्मल एक्सपान्सन हो जसमा चाहिँ लेन्थ अफ the सलिडमा चाहिँ इन्क्रिमेन्ट हुन्छ। हिट गर्दाखेरि length of solid, rod or वायरको लेन्थमा चाहिँ, रड ओर वायरको लेन्थमा चाहिँ इन्क्रिज हुन्छ, increases on heating, it increases on heating. त्यस्तो खालको थर्मल एक्सपान्सनलाई चाहिँ हामी लिनियर एक्सपान्सन भनेर भन्छौँ। र यसमा एउटा रड, जस्तै कि यो एउटा रड छ र यसको इनिसियल लेन्थ चाहिँ कति छ त भन्दाखेरि L1 initial length छ, भनेको थीटा 1 डिग्री सेल्सियस रहेको छ। थीटा 1 डिग्री सेल्सियसमा चाहिँ यसको इनिसियल लेन्थ चाहिँ L1 छ र यसलाई हिट गरिसके पछाडि भनेको यसको टेम्परेचर चाहिँ थीटा 2 डिग्री सेल्सियसमा पुग्यो। यसको इनिसियल टेम्परेचर थीटा 1 थियो र फाइनल टेम्परेचर थीटा 2 डिग्री सेल्सियसमा पुग्दाखेरि यसको लेन्थ चाहिँ कति भयो त L2, अलिकति इन्क्रिज भयो। यसरी लेन्थमा चाहिँ इन्क्रिज हुने हिट गर्दाखेरि त्यस्तो एक्सपान्सनलाई चाहिँ हामी के भन्छौँ त लिनियर एक्सपान्सन भनेर चाहिँ भन्छौँ। अब यसमा यो मेटल रड छ, यसको temperature theta 1, initial temperature theta 1 degree सेल्सियसमा यसको लेन्थ रहेको छ L1 र थीटा 2 डिग्री सेल्सियसमा यसको फाइनल लेन्थ रहेको छ कति त L2। Final temperature theta 2 degree सेल्सियसमा चाहिँ यसको लेन्थ चाहिँ L2 रहेको छ। र यसमा कति डिफरेन्स भयो त भनेको चाहिँ del L increase in length चाहिँ कति भयो त भन्दाखेरि फाइनल लेन्थ चाहिँ L2 र इनिसियल लेन्थ चाहिँ कति त L1। So increase in length delta एललाई चाहिँ हामी के लेख्न सक्छौँ त L2 minus L1 भनेर लेख्न सक्छौँ। अब हामी इनिसियल लेन्थ र फाइनल लेन्थ बिचको चाहिँ रिलेसन के छ त त्यो फर्मुला चाहिँ हामी डिराइभ गर्छौँ र त्यसको लागि एक्सपेरिमेन्टली के देखेको छ भन्दाखेरि चेन्ज इन लेन्थ जुन छ delta L due to heating यो चाहिँ डिरेक्टली प्रपोर्सनल छ, directly proportional to original length. यसलाई चाहिँ हामी लेख्न सक्छौँ डेल्टा एल भनेको चाहिँ is direct proportional to original length कति छ त हाम्रो L1 रहेको छ। यो भनेको चाहिँ इक्वेसन 1 रहेको छ। र त्यसै गरी चेन्ज इन लेन्थ भनेको चाहिँ directly proportional to the rise in temperature पनि हुन्छ। यसलाई that is delta L भनेको it is direct proportional to delta theta. Delta L is direct proportional to delta theta भनेको कति हो त theta 2 minus theta 1। यो भनेको इक्वेसन 2। इक्वेसन 1 र 2 लाई चाहिँ कम्बाइन गर्दाखेरि आउने फाइनल इक्वेसन चाहिँ combining equation 1 and 2 delta L भनेको is directly proportional to L1 theta 2 minus theta 1 हुन्छ र यसलाई delta L is equals to alpha L1 theta 2 minus theta 1। So यो भनेको चाहिँ इक्वेसन 3 रहेको छ, जसमा अल्फा भनेको चाहिँ is a constant of proportionality called coefficient of linear expansion of the material of the rod. अब यसमा alpha coefficient of linear expansion or linear expansivity भनेको चाहिँ के हो त त्यो बारेमा हेरौँ। फ्रम इक्वेसन 3 अल्फा भनेको delta L divided by L1 theta 2 minus theta 1 हुन्छ। सो डेल्टा एल भनेको चाहिँ L2 minus L1 divided by L1 original length theta 2 minus theta 1। So यो भनेको के हो त? So coefficient of linear expansion भनेको change in length divided by original length times change in temperature. अब ओरिजिनल लेन्थ L1 1 metre छ, theta 2 minus theta 1 पनि 1 डिग्री सेल्सियस और 1 केल्भिन छ भए अल्फा भनेको कति हुने भयो त? हेर्नुहोस् त, L1 भनेको पनि 1 मिटर छ र यो थीटा 2 माइनस थीटा 1 भनेको पनि कति डिग्री छ? 1 डिग्री सेल्सियस छ भनेको अल्फा भनेको चाहिँ कति हुने भयो त? डेल्टा एल हुने भयो हैन। So alpha is equals to delta L हुन्छ। अब यसलाई हामीले कसरी डिफाइन गर्छौँ त भन्दाखेरि linear expansivity or the coefficient of the linear expansion alpha भनेको चाहिँ के हो त भन्दाखेरि change in length per unit original length per unit change in temperature भनेर भन्न सक्छौँ र यसको भ्याल्यु चाहिँ डिफ्रेन्ट मेटेरियलको लागि डिफ्रेन्ट नै हुन्छ। अब L1 र L2 को हामीले रिलेसन निकाल्नु पर्ने छ। त्यसको लागि डेल्टा एल भनेको चाहिँ इक्वेसन 3 बाट कति आयो त? Alpha L1 theta 2 minus theta 1 छ। डेल्टा एल भनेको चाहिँ L2 minus L1 is equals to alpha L1 theta 2 minus theta 1 छ र L2 लाई एरेन्ज गर्नु होला। L2 is equals to L1 right साइडमा लग्दाखेरि कमन लिँदाखेरि 1 plus alpha theta 2 minus theta 1 हुन्छ। भन्नाले ओरिजिनल लेन्थ र फाइनल लेन्थको चाहिँ रिलेसन के छ त? L2 is equals to L1 1 plus alpha theta 2 minus theta 1। यो इक्वेसन जुन छ यो न्युमेरिकलको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। र अल्फाको चाहिँ युनिट के हुन्छ त? अल्फाको युनिट भनेको चाहिँ per degree Celsius or per Kelvin हुन्छ। युनिट अफ अल्फा भनेको per degree Celsius or per Kelvin हुन्छ। सुपरफिसियल एक्सपान्सन भनेको चाहिँ के हो त? सुपरफिसियल एक्सपान्सन अफ सलिड भन्नाले the expansion in the area of the object with the rise in temperature on heating है। The expansion in area of an object with the rise in temperature on heating. यसलाई हामी के भन्छौँ त? सुपरफिसियल एक्सपान्सन भनेर भन्छौँ। अब यसमा हामीले एउटा मेटल सिट जसको एरिया चाहिँ A1 छ, एट थीटा 1 डिग्री सेल्सियसमा यसको एरिया चाहिँ कति छ त? A1 छ र यसलाई हिट गरिसके पछाडि यसको एरियामा चाहिँ इन्क्रिज भयो र हिट गरिसके पछाडि यसको टेम्परेचरको चाहिँ कति भयो त? थीटा 2 डिग्री सेल्सियस भयो र यसको चाहिँ एरिया चाहिँ A2 है, एरिया चाहिँ A2 भयो भने चेन्ज इन एरिया भनेको चाहिँ डेल एल भनेको चाहिँ कति, डेल ए भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि A2 minus A1 हुन्छ। सो यसमा मेटल सिट छ, यसको टेम्परेचर थिटा 1 डिग्री सेल्सियसमा यसको एरिया रहेको छ A1 र थिटा 2 डिग्री सेल्सियसमा रहेको छ यसको एरिया A2 छ भए चेन्ज इन एरिया भनेको चाहिँ डेल्टा ए भनेको कति हुने भयो त A2 minus A1 हुन्छ। र experimentally change in area heat गर्दाखेरि एरियामा चेन्ज हुन्छ। So change in area on heating भनेको directly proportional to the original area, that is change in area delta A is directly proportional to A1, यसलाई इक्वेसन 1। त्यसै गरी चेन्ज इन एरिया भनेको it is directly proportional to change in temperature हुन्छ, is directly proportional to the change in temperature. र यसलाई हामी कसरी लेख्छौँ त डेल्टा ए भनेको it is directly proportional to theta 2 minus theta 1। यो भनेको इक्वेसन 2। इक्वेसन 1 र 2 लाई चाहिँ कम्बाइन गर्दाखेरि फाइनल अर्को इक्वेसन भनेको delta A is directly proportional to A1 theta 2 minus theta 1 हुन्छ। र यसलाई लेख्दाखेरि डेल्टा ए प्रोपोर्सनालिटी साइनलाई हटाउँदाखेरि प्रोपोर्सनालिटी कन्स्ट्यान्टले मल्टिप्लाई गर्नुपर्ने हुन्छ र यो भनेको beta A1 theta 2 minus theta 1 हुन्छ। यो भनेको इक्वेसन 3। अब यसमा जुन यो बिटा छ, बिटा भनेको चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो र यसलाई coefficient of superficial expansion or superficial expansivity भनेर भन्छौँ, where beta is proportionality constant called as coefficient of superficial expansion or superficial expansivity. र यसको भ्याल्यु पनि नेचर अफ the मेटेरियलमा चाहिँ डिपेन्ड हुन्छ। इक्वेसन 3 बाट beta is equals to delta A divided by A1 theta 2 minus theta 1 हुन्छ। र डेल्टा ए भनेको चाहिँ के हो त change in area per unit original area times change in temperature हुन्छ। सो यसलाई हामीले बिटालाई डिफाइन गर्दाखेरि if A1 original area चाहिँ 1 मिटर स्क्वायर छ र theta 2 minus theta 1 छ 1 डिग्री सेल्सियस or 1 Kelvin छ भए ओरिजिनल एरिया कति छ त 1 मिटर स्क्वायर छ, change in temperature 1 degree Celsius अथवा 1 केल्भिन छ भए बिटा भनेको चाहिँ कति हुने भयो त change in area delta A हुन्छ। Then beta is equals to delta A. So coefficient of the superficial expansion भनेको change in area per unit original area per unit change in temperature or original area 1 meter square छ र चेन्ज इन टेम्परेचर चाहिँ 1 डिग्री सेल्सियस अथवा 1 केल्भिन छ भएदेखि beta coefficient of the superficial expansion भनेको चाहिँ चेन्ज इन एरियासँग इक्वल हुन्छ। र यसको एसआई युनिट जुन हुन्छ कोएफिसिएन्ट अफ the superficial एक्सपान्सनको SI unit भनेको पनि के नै हुने भयो त भनेको युनिट ओरिजिनल एरियाको पनि 1 मिटर स्क्वायर नै हुन्छ, चेन्ज इन एरियाको पनि के हुन्छ त मिटर स्क्वायर नै हुन्छ। सो त्यो क्यान्सल हुन्छ हैन। सो चेन्ज इन टेम्परेचरको युनिट क्यारी गर्छ यसले भनेको चाहिँ per degree Celsius or per degree Celsius or per Kelvin, per degree Celsius or per Kelvin चाहिँ हुन्छ। र ओरिजिनल एरिया र फाइनल एरियाको बिचको रिलेसन के छ त त्यो पनि हेरौँ। फ्रम इक्वेसन 3 डेल्टा ए भनेको beta A1 theta 2 minus theta 1 हुन्छ। डेल्टा ए भनेको A2 minus A1 is equals to beta A1 theta 2 minus theta 1, A2 minus A1, यसलाई A2 लाई एक ठाउँमा A1 लाई अर्को ठाउँमा राख्नु। A1 common लिँदाखेरि 1 plus beta theta 2 minus theta 1 हुन्छ। भन्नाले यसको फाइनल इक्वेसन भनेको चाहिँ फाइनल यसको formula final equation A2 is equals to A1 1 plus beta theta 2 minus theta 1 हुन्छ। सो यो भनेको इक्वेसन 4। क्युबिकल एक्सपान्सन भनेको चाहिँ भल्युम, अब्जेक्टको भल्युममा चाहिँ एक्सपान्सन हुने with the rise in temperature. Heat गर्दाखेरि टेम्परेचर राइज हुन्छ र त्यसको भल्युममा, अब्जेक्टको भल्युममा चाहिँ एक्सपान्सन हुने या इन्क्रिज हुने, त्यसलाई नै हामी के भन्छौँ त? क्युबिकल एक्सपान्सन भनेर भन्छौँ। The expansion in the volume of an object with the rise in temperature भनेको नै के हो त? क्युबिकल एक्सपान्सन हो। क्युबिकल एक्सपान्सनमा यता क्युब सेपको चाहिँ एउटा अब्जेक्ट लिएछौँ र यसको भल्युम V1 छ थिटा 1 डिग्री सेल्सियसमा, थिटा 1 डिग्री सेल्सियसमा चाहिँ यसको भल्युम V1 छ र यसलाई हिट गरिसके पछाडि यो एक्सपान्ड भयो, यसको भल्युममा चाहिँ चेन्ज आयो, V2 भयो। Final temperature theta 2 degree सेल्सियसमा, V2 theta 2 degree सेल्सियसमा, length L1 छ इनिसियल र यसको लेन्थमा चेन्ज भएर कति भयो त? L2 भयो थिटा 2 डिग्री सेल्सियसमा। सो यसको भल्युम V1 छ, टेम्परेचर थिटा 1 डिग्री सेल्सियस र V2 temperature theta 2 degree Celsius. Heat गर्दाखेरि टेम्परेचरमा चेन्ज आयो, थिटा 2 डिग्री सेल्सियस भयो, भल्युम चाहिँ V2 भयो। सो चेन्ज इन भल्युम चाहिँ कति छ त? Change in volume भनेको चाहिँ डेल्टा V भनेको V2 minus V1, V2 minus V1 चाहिँ यसको चेन्ज इन भल्युम रहेको छ। एक्सपेरिमेन्टल्ली यसमा experimentally change in volume on heating भनेको directly proportional to the original volume भन्नाले delta V is directly proportional to के हुन्छ त? V1 हुन्छ। त्यसै गरी directly proportional to change in volume on heating भनेको directly proportional to change in temperature हुन्छ। That is delta V भनेको is directly proportional to theta 2 minus theta 1 हुन्छ। यो भनेको इक्वेसन 2। अब इक्वेसन 1 र 2 लाई चाहिँ कम्बाइन गर्दाखेरि इक्वेसन आउने भनेको delta V is direct proportional to V1 theta 2 minus theta 1। अब यो प्रोपोर्सनालिटी कन्स्ट्यान्टलाई हटाउँदाखेरि हामीले एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्टले मल्टिप्लाई गर्छौँ र त्यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भनेको gamma V1 theta 2 minus theta 1 हुन्छ र यो भनेको इक्वेसन 3 रहेको छ। अब यसमा यो जुन गामा छ, वेयर गामा भनेको चाहिँ के हो त? Gamma is proportionality constant called as coefficient of cubical expansion or cubical expansivity र यसको भ्याल्यु मेटेरियलको नेचरमा चाहिँ डिपेन्ड हुन्छ। गामा भनेको delta V divided by V1 theta 2 minus theta 1 हुन्छ। डेल्टा V भनेको चाहिँ के हो त? Change in volume V2 minus V1 divided by V1 theta 2 minus theta 1। So V2 भनेको फाइनल भल्युम, V1 भनेको ओरिजिनल भल्युम, V1 भनेको ओरिजिनल भल्युम, थिटा 2 भनेको फाइनल टेम्परेचर, थिटा 1 भनेको चाहिँ इनिसियल टेम्परेचर। सो यसलाई हामीले कसरी पनि लेख्न सकिन्छ त भन्दाखेरि चाहिँ गामा भनेको change in volume divided by original volume times change in temperature हुन्छ। सो यो भनेको चाहिँ if V1 भनेको पनि 1 मिटर क्युब छ र change in temperature delta theta, theta 2 minus theta 1 पनि 1 degree Celsius or 1 kelvin छ भए गामाको भ्यालु चाहिँ डेल्टा भीसँग चाहिँ इक्वल हुन्छ। So V1 1 meter cube छ र डेल थिटा चाहिँ 1 degree Celsius or 1 kelvin छ भए coefficient of cubical expansion or the cubical expansivity भनेको चाहिँ कतिसँग इक्वल, केसँग इक्वल हुन्छ त? चेन्ज इन टेम्परेचरसँग चाहिँ इक्वल हुन्छ। सो यसैलाई हामीले फ्रम इक्वेसन 3 V2 र V1 को चाहिँ रिलेसन के छ त? फ्रम इक्वेसन 3 डेल्टा V भनेको gamma V1 theta 2 minus theta 1 हुन्छ। डेल्टा V भनेको के हो त? V2 minus V1 is equals to gamma V1 theta 2 minus theta 1। So यसलाई एरेन्ज गर्दाखेरि आउने इक्वेसन भनेको चाहिँ फाइनल इक्वेसन भनेको V2 is equals to V1 1 plus gamma theta 2 minus theta 1। So यो भनेको इक्वेसन 4। र यसको युनिट भनेको चेन्ज इन भल्युम पनि 1 मिटर क्युबमा नै हुन्छ, ओरिजिनल भल्युम पनि मिटर क्युबमै हुन्छ। सो गामाको जुन एसआई युनिट हुन्छ यो भनेको per degree Celsius or per Kelvin हुन्छ। सो हामीले यसमा relation between alpha, coefficient of linear expansion र coefficient of the superficial एक्सपान्सनको बारेमा हेर्छौँ। र यसमा चाहिँ at 0 degree Celsius initial temperature 0 degree Celsius छ भए यसको चाहिँ लेन्थ कति छ त भन्दाखेरि यो L0 L not छ भएदेखि थिटा डिग्री सेल्सियसमा चाहिँ लेन्थ वाइज यो बढ्यो, एक्सपान्ड भयो र यसको लेन्थ चाहिँ कति भयो त भन्दाखेरि एल भयो है। यो स्क्वायर प्लेट हामीले लिएछौँ र यो स्क्वायर प्लेटको चाहिँ साइड लेन्थ रहेको छ 0 डिग्री सेल्सियसमा चाहिँ L not or L0 र थिटा डिग्री सेल्सियसमा यसको लेन्थ चाहिँ एल रहेको छ। र यसलाई हामीले लेख्दा इक्वेजनमा लेख्दाखेरि एल थिटा भनेको is equals to L naught L0 1 plus alpha theta 2 minus theta 1। Theta 2 भनेको यसमा थिटा छ र थिटा 1 भनेको कति छ? 0 छ, 0 छ। सो थिटा माइनस 0 हुन्छ। यो भनेको कति भयो त? L naught 1 plus alpha theta. यो भनेको इक्वेसन 1। र यसमा अल्फा भनेको के हो त? Where alpha is the coefficient of linear expansion of material of the plate. Linear expansion of the material of the plate. 0 degree Celsius मा area of the plate कति रहेको छ त? Area of plate at 0 degree Celsius A naught भनेको L naught को स्क्वायर र area of plate at theta degree Celsius A theta भनेको कति छ त? L theta को स्क्वायर। अब L theta भनेको हामीले लेख्न सक्छौँ, L theta भनेको L naught को स्क्वायर 1 प्लस अल्फा थिटाको होल स्क्वायर। अब L not square भनेको चाहिँ कति भयो त? L not square भनेको A naught 1 plus alpha थिटाको whole square. यो भनेको इक्वेसन 2। र area of plate at theta degree सेल्सियसलाई हामीले कसरी पनि लेख्न सक्छौँ त? Area of plate at theta degree Celsius is given by A theta is equals to A naught 1 plus beta theta हुन्छ। बिटा थिटा यो भनेको इक्वेसन 3। अब बिटा भनेको चाहिँ के हो त? बिटा भनेको it's a coefficient of superficial expansion of the material of the plate. र इक्वेसन 2 र 3 बाट हामीले 2 र 3 ए थिटा हैन, लेफ्ट साइडमा ए थिटा नै छ। सो राइट साइडको लागि चाहिँ हामीले इक्वल गरौँ। इक्वेट गर्दाखेरि आउने इक्वेसन भनेको from equation 2 and 3 we get 1 plus A naught 1 plus alpha theta whole square is equals to A naught 1 plus beta theta. अब यसमा A naught A naught cancel गरौँ र A plus B whole square को formula 1 plus 2 alpha theta plus alpha square theta square is equals to 1 plus beta theta हुन्छ। 1 र 1 लाई क्यान्सल गरौँ र यो अल्फा एकदमै स्मल भ्याल्युको हुन्छ, त्यो कारणले higher powers of the alpha जस्तै अल्फा स्क्वायर थिटा स्क्वायर जुन छ यसलाई हामीले नेग्लेक्ट गर्दाखेरि आउने भ्याल्यु भनेको कति आयो त भन्दाखेरि beta theta is equals to 2 alpha theta, neglecting higher powers of alpha, neglecting higher powers of alpha. So theta र थिटा क्यान्सल गर्दाखेरि बिटा र अल्फाको रिलेसन भनेको चाहिँ therefore beta is equals to twice of alpha आउँछ। So coefficient of the superficial expansion भनेको twice of coefficient of the linear expansion हुन्छ। रिलेसन बिट्विन अल्फा र गामा, यसमा हामीले एउटा क्युब कन्सिडर गरेका छौँ र यसको साइड लेन्थ रहेको छ एल not 0 degree सेल्सियसमा यसलाई हिट गर्यो, टेम्परेचर चेन्ज भयो र theta degree Celsius temperature final टेम्परेचरमा यसको लेन्थ चाहिँ कति भयो त? एल भयो। र यसको भल्युम कति छ त? V0 0 degree सेल्सियसमा रहेको छ। र त्यसै गरी भी थिटा भनेको चाहिँ थिटा डिग्री सेल्सियसमा यसको भल्युम रहेको छ भने V0 भनेको चाहिँ volume at 0 degree Celsius V naught is equals to L नटको cube हुन्छ। त्यसै गरी V theta भनेको चाहिँ L theta, length at theta degree Celsius L cube, L थिटाको cube. So L theta भनेको चाहिँ फाइनल लेन्थ हो। फाइनल लेन्थ र इनिसियल लेन्थ बिचको relation L theta is equals to L naught 1 plus alpha theta हुन्छ। यसको होल क्युब भयो। सो यसमा पनि एल नटको क्युब, यसमा पनि एल नटको क्युब र एल नटको क्युब भनेको चाहिँ कति भयो त भी नट. यसलाई हामीले V naught 1 plus alpha theta whole cube लेख्न सक्यो। यो भनेको इक्वेसन 1 रहेको छ। यसमा जुन यो अल्फा छ, अल्फा भनेको coefficient of the linear expansion of the cube रहेको छ। Volume of cube at theta degree Celsius, volume of cube at theta degree Celsius is given by V theta is equals to V naught 1 plus gamma theta हुन्छ। यो भनेको इक्वेसन 2। अब इक्वेसन 1 र 2 लाई कम्बाइन गर्दाखेरि आउने इक्वेसन भनेको from equation 1 and 2 we get V naught 1 plus alpha theta को होल क्युब भनेको राइट साइडको इक्वल छ, लेफ्ट साइडको इक्वल भए पछाडि राइट साइडको पनि हामीले इक्वल गर्छौँ। So V naught 1 plus alpha theta whole cube is equals to V naught 1 plus gamma theta. अब यसमा V naught र V naught cancel गर्छौँ। सो यो भनेको 1 plus gamma theta is equals to A plus B whole क्युबको formula राखौँ। 1 plus 3 alpha theta plus alpha square theta square plus gamma cube theta cube. अब यसमा 1 र 1 क्यान्सल गर्छौँ अनि अल्फाको हायर पावरलाई चाहिँ नेग्लेक्ट गर्छौँ, किन भन्दाखेरि त्यो अल्फाको भ्यालु एकदमै स्मल हुन्छ, त्यसको हायर पावर भनेको अझ पनि स्मल हुन्छ र त्यसलाई चाहिँ नेग्लेक्ट गर्छौँ। नेग्लेक्ट गर्दाखेरि चाहिँ आउने इक्वेसन भनेको gamma theta is equals to 3 alpha theta. So यसमा थिटा र थिटा क्यान्सल गर्दाखेरि चाहिँ final equation gamma is equals to 3 alpha हुन्छ। सो यो भनेको चाहिँ relation between cubical expansion and the linear expansion हुन्छ। भनेको क्युबिकल एक्सपान्सन भनेको 3 times of the linear expansion हुन्छ। अर्को रहेको छ relation between alpha, beta and gamma. So relation between alpha, beta र गामामा बिटा भनेको ट्वाइस अफ अल्फासँग इक्वल हुन्छ। त्यसै गरी अल्फा भनेको बिटा डिभाइडेड बाई 2 हुन्छ र त्यसै गरी हाम्रो गामा भनेको 3 अल्फासँग इक्वल हुन्छ, अल्फा भनेको गामा डिभाइडेड बाई 3 हुन्छ। So alpha equals to beta by 2 पनि हुन्छ, alpha equals to gamma by 3 पनि हुन्छ। त्यो कारणले हामीले के लेख्न सक्छौँ त भन्दाखेरि beta divided by 2 is equals to gamma divided by 3 is equals to alpha हुन्छ। सो बिटा र गामा बीचको रिलेसन चाहिँ यसबाट हामीले के लेख्न सक्छौँ त भन्दाखेरि 3 beta is equals to twice of gamma हुन्छ हैन। सो यो भनेको gamma is equals to 3 divided by 2 of beta, यो भनेको 1.5 अफ बिटा हुन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ derive an expression for coefficient of linear expansion of metal rod. दोस्रो, derive an expression for coefficient of cubical expansion of solid. र तेस्रो, derive a relation between coefficient of linear expansion and superficial expansivity of solid. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@yourwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।